नमस्कार, फ्ल्यास न्युजमा तपाईलाई स्वागत छ। म बुद्धिपुन। देशभर पूर्ण विद्युतीकरणको लहर चलिरहेको छ। युगौं युगदेखि अन्धकारमा बस्दै आएका नागरिकहरू उज्यालोको पर्खाइमा छन्। तर 2 दशक अघि गाडिएका पुराना काठे पोलहरू पूर्ण विद्युतीकरणका लागि ठूलो अवरोध जस्तै देखिएका छन्। त्यति बेला विद्युतीकरणको विकासका क्रममा काठे पोलहरूको प्रयोग गरिएको थियो, जसले नागरिकलाई हाल सास्ती दिइरहेको छ। विशेष गरी काठका कुहिएका जर्जर पोलहरूका कारण बत्ती जाने, आगलागी हुने, पोल ढल्ने जस्ता समस्याहरू भइरहेका छन्। सल्यानका 54,000 घरधुरी मध्ये 32,000 घरधुरीमा बिजुली बत्ती बलिसकेको छ। जिल्लामा पूर्ण विद्युतीकरणका काम चलिरहँदा 2 दशक अघि गाडिएका पुराना र जीर्ण काठे पोल प्रतिस्थापन नहुँदा नागरिकले सास्ती पाइरहेका छन्। काठका जीर्ण पोलका कारण नागरिकले डराई डराई बिजुली प्रयोग गर्न बाध्य भएका छन्। सम्बन्धित निकायहरूलाई पटक पटक काठका पोल हटाउन अनुरोध गर्दा पनि बेवास्ता गर्दा नागरिकले विभिन्न घटनाहरू बेहोरिरहेका छन्। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
सल्यानको त्रिवेणी गाउँपालिका 6 भूमिके जिउलाका छवि थापाको घर छेउमा बिजुलीको पोल छ। करिब 22 वर्ष अघि बिजुली विस्तारको क्रममा काठको पोल गाडियो। जीर्ण पोल र लत्रिएका तारले गर्दा परालको टवामै आगलागी भएको घटना सुनाउँदै उहाँ भन्नुहुन्छ,
बिजुली तार त्यहीँमा टाँस्याउ थियो, त्यही भएर जल्यो क्या, आगो लाग्यो। त्यो तार पनि त दुईवटा तिनवटा टुक्रा भयो, त्यति छुट्टिएन। पहिला परोटो आगो लाग्यो, पछि फेरि त्यो घरमा झिलुङ्गा उठिरहन्छन्, झऱ्याङ झऱ्याङ 2-3 बाजी भइगयो। छाने गरेर हाम्रो जलिसकिहाल्थ्यो, मरिजान्थ्यौँ। तिन भएन, अहिले त जोग्याउँछ। चरा बस्यो भने बोया लाग्यो भने झऱ्याम झऱ्याम आउँछन्।
भूमके जिउलाकै विपिन ओलीको घरमा बिजुलीको काठे पोल ढल्यो। काठको जीर्ण पोलमा बिजुली नभएको र घरको छानो टिनको भएकाले थप क्षति भएन, तैपनि काठका पोल हटाउनै पर्ने उहाँको माग छ।
गर्ल्याम गर्लौँ गर्ल्याम गर्लौँ पनि भत्तकै ढल्यो के, काठका पोल हटाउनै पर्छ कि।
त्रिवेणीको भूमके जिउला, मजाउ खोला र दारिम जिउला खोला पारी गरेर करिब 80वटा काठका पोल छन्। अहिलेसम्म काठका पोल परिवर्तन नहुँदा यहाँका नागरिक कुहिएका पोलबाट जोखिम मोलेर उपयोग गर्न बाध्य छन्। जीर्ण काठका पोल हटाउन माग गर्दै विद्युत कार्यालयसम्म पुगे पनि कुनै सुनवाई नभएको स्थानीय ओजबहादुर खत्री बताउनुहुन्छ।
पोलहरूबाट अब हामीले कति पटक अब यस्तो यिनीहरूको जोखिम मोल्नुपर्ने स्थिति छ। कतै रुखहरूमा टच भएको छन्, कतै कहीँ केही भएको छन्, तारहरू लत्रिएका छन्। त्यस्तो अवस्थामा पनि अब हामीले अहिलेसम्म कठिनाइ भोग्नुका साथै अब हामीले समयमा बत्तीहरू बाल्न नपाउनु, त्यो पनि अब एउटा यो काठका पोलहरूको कारणले हो। सबै पोलहरू लत्रिएका छन्, तारहरू लत्रिएका छन्। अब यो खै सम्बन्धित निकायले नहेरेर हो कि या त अब यो हामीले माग राख्छौँ तर हाम्रो मागहरू पुरा भएको छैन।
यस क्षेत्रमा 2062 सालमा काठका पोलबाट विद्युत विस्तार भएको थियो, तर पोल प्रतिस्थापन नहुँदा कुहिएका काठका पोल पटक पटक भाँचिएर ढल्ने गरेका छन्। भाँचिएर बाँकी रहेका पोल फेरि गाडेर नागरिकले विद्युत उपभोग गरिरहेका छन्। त्रिवेणी गाउँपालिका 6 का वडाध्यक्ष मनोज शाहले जीर्ण काठका पोल परिवर्तन गर्न विद्युत कार्यालयमा आग्रह गर्दा पनि आश्वासन बाहेक केही नपाएको गुनासो गर्नुभयो।
अनि डेलिगेसन पनि लग्यौँ, अब जिल्ला विद्युतबाट हुन्छ, अबको लगभग 1-2 महिनामै हुन्छ भनेर भन्नुभयो उहाँले। त्यहाँ हामी आशले बस्यौँ अहिलेसम्म पनि, लगभग अहिले एक वर्ष फेरि बितिसक्यो, अहिले पनि त के हुन सकेन। अब यदि जिल्लाबाट यो काम हुन सक्दैन भनेपछि के हामीलाई अब हामी सक्दैनौँ होइन, ल तपाईँहरू स्थानीय निकायले गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। अब उहाँले हुन्छ म अब एक महिनामा गर्छु, 2 महिना गर्छु भन्नुको चाहिँ अहिले आज अब एक अवधि 5 वर्ष अगाडिको अवधि पनि सकिहाल्यो। अब हाम्रो पनि अवधि लगभग 2.5 वर्ष भइसक्यो। यसले हामीले गर्ने के, हाम्रो क्षमताले, हाम्रो हैसियतले, हाम्रो पहुँचले भ्याएसम्म हामी अहिले पनि गाउँघरमा क्षति भएको ठाउँमा हामी गरिरहेका छौँ। अब यहाँ दुई चारवटा पोलको सम्भावना नै छैन, यहाँ सयौँको सङ्ख्यामा पोलको सम्भावना छ। सयौँ सङ्ख्याको पोल हामी वडाबाट, स्थानीय सरकार निकायबाट अलि असम्भव छ सर।
त्रिवेणी र छत्रेश्वरीका बस्तीमा शङ्खमूल ग्रामीण विद्युतीकरण एवं वितरण सामुदायिक संस्थाबाट विद्युतीकरणको काम भएको थियो, तर सामुदायिक संस्था खारेज भएसँगै पुराना काठका पोल परिवर्तनमा समस्या भएको छ। वर्षौंदेखिका काठका पोल हटाउन किन व्यवस्था गरिएको हो, यो सुनौ।
योभन्दा 3 हप्ता अगाडि म चाहिँ दार्जिलिङ जिल्लाको आसपास त्रिवेणीको 6-9 वडाहरू सबै मैले पनि एकचोटि स्थलगत निरीक्षण गरिसकेको छु र निरीक्षणको क्रममा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ धेरै जसो चाहिँ काठको पोलहरू पनि रहेको छ र त्यो वडाहरू अहिले तपाईँको चाहिँ शङ्खमूल सामुदायिक ग्रामीण एउटा विद्युतीकरण सहकारी संस्थाबाट सञ्चालित एउटा चाहिँ क्षेत्र पनि हो र चाहिँ यो सामुदायिक ग्रामीण विद्युतीकरण विभाग अन्तर्गत रहेर चाहिँ विद्युत वितरण चाहिँ गरिरहेछ। र यो सामुदायिक भएको क्षेत्रमा चाहिँ हामीले चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ काठको पोलहरू र यत्रतत्र तारहरू चाहिँ तपाईँको चाहिँ दुर्घटना हुने सक्ने त्यस्तो हामीले चाहिँ एउटा चाहिँ स्थलगत निरीक्षण गर्दा पनि थाहा पाएका छौँ। र यसलाई चाहिँ तत्कालै गर्नुपर्ने हामीले चाहिँ जुन अति नै जीर्ण पोलहरू काठको पोलहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ तत्काल हाम्रो सीमित स्रोत बजेटको परिधि रहेर गर्नुपर्ने तत्काल गर्नुपर्ने हामी काम गर्छौँ। असारमा हामी कहाँ अब यो अगाडि बजेट पनि नभएरै काम नभएको हो। यसपालि हामीले काठको पोलहरू हटाउनुको लागि चाहिँ हामीले थप बजेट मागिसकेका छौँ र थप बजेट आइसकेपछि त्यो बजेटको परिधि रहेर हामी त्यो काठको पोललाई चाहिँ हामी प्रस्थापन गरेर चाहिँ सुरक्षित एउटा त्यो दुर्घटना हुने सम्भावित हुने दुर्घटनाबाट चाहिँ गरेर हामी चाहिँ एउटा चाहिँ काठको पोल चाहिँ विस्थापित गरेर फलामको पोलहरू हाल्छौँ। असारसम्म हुन्छ।
जीर्ण काठे पोलका कारण हावा चल्दा, पानी पर्दा र पोलमा चरा बस्दा तार सर्ट भएर आगोको झिल्का निस्कने गरेका छन्। तसर्थ काठे पोल हटाएर विद्युतका कारण हुने जनधनको क्षति कम गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। फ्ल्यास न्युजका लागि अमृत बाबु बुढाथोकी।
कुहिएका काठेपोल हटाउन नागरिकले ओडा पालिका हुँदै नेपाल विद्युत प्राधिकरणको कार्यालयसम्म धाउने गरेका छन्। तर सबै निकायबाट उनीहरूले उधारो आश्वासन मात्रै पाउँछन्। ओडा र पालिकाले पनि विद्युत कार्यालयमा ताकेता गरिरहेका छन्, तर कार्यालयले भने हस हुन्छ भन्ने बाहेक केही काम गर्दैन। पुराना काठे पोलहरूको प्रयोगले विभिन्न समस्याहरू निम्त्याइरहेको छ। त्यसैले यसको समाधानका लागि काठे पोलहरू हटाएर नयाँ सुरक्षित र टिकाउ पोलहरू राख्न जरुरी छ। हवस् त, फ्ल्यास न्युज हेर्नुभएकोमा तपाईलाई धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।